पर्यटकीय क्षेत्र राजकाँडा सरसफाइ गरिएको छ। राजकाँडा घुम्न गएका युवाको समूहले राजकाँडा क्षेत्र र राजकाँडा जाँदा बाटोमा पर्ने चौतारो आसपास क्षेत्र सरसफाइ गरेका हुन्। युवाहरू अरुण कुँवर, सुरेन्द्र साई विवेक, होम तामाङ, विजय रावल लगायत राजकाँडाका व्यवसायी मिनबहादुर बोहराको समूहले उक्त क्षेत्र सरसफाइ गरेको हो। निकै सुन्दर क्षेत्र राजकाँडामा जाने आन्तरिक पर्यटकले राजकाँडाको मन्दिर क्षेत्रमा व्यापक फोहोर गरेका थिए, जुन फोहोरले उक्त क्षेत्र कुरूप भएको थियो, जुन घुम्न गएका यी युवाहरूले सरसफाइ गरेका हुन्, जहाँ प्लास्टिक जन्य फोहोर र बोतल जम्मा गरेर आगो लगाइदिएका हुन्। युवा अरुण कुँवरले भने, पर्यटकीय क्षेत्र राजकाँडा सबैको साझा क्षेत्र हो, फोहोर नगरौँ, त्यहाँ कसैले फोहोर गरे पनि गर्न नदिउँ भनेर उनले अनुरोध गरे। सरसफाइपछि राजकाँडाका व्यवसायी मिनबहादुर बोहरा यस्तो भन्छन्।
कस्तो लाग्छ भनेपछि अब साथीहरू आउनुहुन्छ र खाएर चाहिँ बाटोदेखि लिएर डाँडामा छरपच छरपच हुने गरी फाल्नुहुन्छ र आफ्नो तरिकाले त रमाएर जानुहुन्छ होइन, तर चाहिँ फोहोर गरेर गइदिने कि यो डाँडा जस्तो कि जति रमणीय छ, जति सुन्दर छ नि त यो डाँडा, त्यसलाई फोहोर बनाएर गइदिने जो छ होइन, त्यसलाई चिरफार गर्नको निमित्त होइन, त्यसको चाहिँ जरैदेखि अन्त्य गर्नुपर्छ भन्नुको निमित्त अब यो युवा सङ्घका साथीहरू जो आउनुभयो आज, उहाँहरूले चाहिँ एउटा सरसफाइलाई बाटोदेखि लिएर तल चिसापानीदेखि लिएर यहीँ राजकाराको जुन यो मन्दिरको एरिया छ यहाँसम्म चाहिँ उहाँहरूले सरसफाइ गर्नुभएको छ। उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि नै यहाँ सम्पूर्ण यहाँको स्थानीयवासी र व्यक्तिगत हिसाबले म पनि चाहिँ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ जुन खालको एउटा सन्देश चाहिँ एउटा सन्देश सरसफाइको माध्यमबाट दिएर जानुभएको छ र यो सन्देशलाई सबै जति पनि पर्यटकहरू यहाँ घुम्न आउनुहुन्छ नि, उहाँहरूले पनि उहाँहरूको सन्देशलाई मध्यनजर गरेर र सरसफाइ यो डाँडालाई एउटा हरियाली, एउटा सरसफाइ, एउटा राम्रो, एकदम रमणीय, एकदम सुन्दर बनाउनुको निमित्त जसरी उहाँहरूले चाहिँ भूमिका खेल्नुभयो र त्यही अनुरूप आउने जति पनि पर्यटकीय स्थानीय अथवा बाह्य पर्यटकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सरसफाइ गरेर आफूले खाएर फालेका फोहोरहरूलाई एक ठाउँ जम्मा गरेर आगो लगाएर जाने खालको एउटा गरिदिनु होला भन्ने उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र विशेष विशेष गरेर उहाँहरूले जसरी युवा सङ्घका साथीहरू आउनुभयो, योभन्दा पहिला मलाई लाग्छ म उहाँहरूसँग सँगै जोडिएर चाहिँ सरसफाइ गरिरहेको छु। उहाँहरूले मलाई स्वयं भन्नुभएको छ, जोडेर म सरसफाइ गरिरहेको छु कि योभन्दा अगाडि सकभर त्यस्तो सरसफाइ गर्ने साथीहरू अहिलेसम्म आउनु भएको थिएन र उहाँहरूले चाहिँ यो सरसफाइ जो गर्नुभएको छ एकदमै सराहनीय छ, एकदमै हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु र अन्य साथीहरूलाई पनि उहाँहरूले देखाएको बाटोलाई चाहिँ आत्मसात गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
आन्तरिक पर्यटकको रोजाइमा पर्ने राजकाँडा क्षेत्र पछिल्लो समय सरसफाइ नहुँदा फोहोर हुँदै गइरहेको छ। आन्तरिक पर्यटकहरूको भरिभराउ हुने क्षेत्रमा फोहोर गर्नेहरूले निकै नराम्रो काम गरिरहेका छन्। यसरी सरसफाइ गर्नु निकै राम्रो सन्देश हो। घुम्न गएकाले सकभर फोहोर नगरौँ, खाएका कुराहरू एक ठाउँमा जम्मा गरेर नष्ट गरौँ। सबैले यो सन्देश सबैमाझ पुर्याउँ।